यस्तो कन्ट्रोभर्सीमा पर्दिन भन्दा नि मलाई चाहिँ खै कहाँबाट हो, मेरो भाग्य नै यस्तै हो।
टिकटक होस्, युट्युब होस् या जुनसुकै प्लेटफर्म, यो दुईजनाको जोडीले मार्केट खाइसकेको छ।
देखा आपने लापरवाही का नतीजा।
सायद यिनीहरू हुन्थेन भने सारा नेपालीहरूको जिन्दगी अधुरो अधुरो हुन्थ्यो होला।
Are you comedy me?
यिनीहरू छन् त्यसैले दिल खोलेर भिडियोमा कमेन्ट्स गर्न पाएको छौँ।
बात तो सही है।
सो आज निकु र ऋतुको भाइरल भिडियोहरूको भाइरल र फनी कमेन्ट्सहरू पढ्नेछौँ। छानी छानी दामी दामी कमेन्ट्स लिएर आएको छु, हेर्नु होला है त। सो let's go. निकु र ऋतुको यो इन्टरभ्यू हेरौँ है त पहिला, अनि हाम्रो काम सुरु गरौँला।
यस्तो कन्ट्रोभर्सीमा पर्दिन भन्दा नि मलाई चाहिँ खै कहाँबाट हो, मेरो भाग्य नै यस्तै हो कि होइन, तर म पर्छु कि त्यस्तो कन्ट्रोभर्सीमा पर्छु। तर
के वर्षीमा? कन्ट्रोभर्सीमा?
कन्ट्रोभर्सी।
के अरे बोल्यो, के भन्यो, कन्ट्रो भनेको के हो र? त्यही भएर तँलाई नेगेटिभ के गाली गर्छु तँलाई बोल्न आउँदैन।
के भन्छु के रे?
नेपालीमा ठ्याक्कै भन्नु न, विवाद विवाद
विवादमा परिन्छ भन्ने, विवादमा परिन्छ भन्ने, के गर्नु भनेको?
तो चलिए शुरू करते हैं।
यहाँ चाहिँ एकजना ब्रोले कमेन्ट गर्नुहुन्छ है त, कन्ट्रोभर्सी कन्ट्रोभर्सी। निकिसा बहिनीले खुब जान्ने भएर पत्रकारले नभनिन्जेल सुनिराथी।
यस्तै हो कि होइन, तर म पर्छु कि त्यस्तो कन्ट्रोभर्सीमा।
के वर्षीमा? कन्ट्रोभर्सीमा?
कन्ट्रोभर्सी।
सम्झाउनेलाई हेर न फेरि।
नेपालीमा ठ्याक्कै भन्नु न, विवाद विवाद
विवादमा परिन्छ भन्ने, विवादमा परिन्छ भन्ने।
तेरा तो गेम बजाना पड़ेगा।
निकिसा फेरि क्वेसनलाई एन्सर भन्ने मान्छे।
तपाईँ म जाउँ न जाने, हिस्ट्री भनेको कस्तो कुरा एन्सर सोधेर बस्छ हौ।
खुट्टा त अनि समाउनै पर्छ होइन, त्यो होइन, त्यो
कमेन्ट हेर्नु न, ब्लू फिल्मको सुटिङ हो कि क्या हो?
अबे साले।
दिउँसो सुट गर्नु यार, हिरो पनि त देखिनु पर्यो। अनुहार नपरे नि भाग्यमानी परेछ मोरा। बल्ल जोडी मिल्यो।
होइन बहिनी हो।
एक हजारों में मेरी बहना है।
शाबाश बेटा।
खत्म, बाय बाय टाटा।
यिनीहरूको जिन्दगी पनि हो तेरीमा टोक्ने हैट। कमेन्ट हेर्नु नि, कार्तिक लाग्या हो र? अनि यो भिडियो कसले पो हेरेको छैन होला र? निकु एन्सर र क्वेसनमा कन्फ्युज भएको।
केटीहरूलाई म वास्तै गर्दिनँ।
किन त्यो?
मलाई मनी इन्ट्रेस्टै छैन त, कसरी त्यो गर्ने?
इन्ट्रेस्ट आउँदैन केटीमा?
अह,
केटामा मात्रै आउने हो।
तपाईँकोमा आउँछ, तपाईँमा जाउँ न जाने। हिस्ट्री भनेको कस्तो कुरा एन्सर सोधेर बस्छ हौ।
कमेन्ट हेर्नु नि, कमेन्ट। निकिसा भाइनीले हँसाउँछिन् रे। एन्सर सोध्ने, क्वेसन दिने। एन्सर नसोध्नु न, निकुसित क्वेसन दिने टाइम छैन।
निकिसाले चाहिँ भाइ भन्छन् कि बहिनी भन्छन्? रिप्लाई गर्दाखेरि
बहिनी हो चाहिँ, बहिनी हो।
लेकिन एक सेकेन्ड।
खत्म, बाय बाय टाटा।
सबैले बहिनी नै भन्छन् है निकिसा?
अनि
भाइ भनेको मनपर्छ कि बहिनी भनेको मनपर्छ निकिसा?
के एन्सर दिएको हो फेरि?
होइन त्यही त के अब तपाईँ
कमेन्ट हेर्नु नि, कमेन्ट। त्यस्तो गाह्रो गाह्रो एन्सर नसोधौँ न पत्रकारज्यू। रिप्लाई हेर्नु न, पत्रकारज्यूले फेरि गाह्रै मान्छे मात्र फेला पार्ने रहेछन्।
ये बड़ी अच्छी बात कही आप।
तेरा बाउ।
तिमीले क्वेसन देऊ न त निकु बेबी।
ओ भाई ये क्या है?
के हड्डीले घोच्यो कि केले घोच्यो? मुख एकचोटि ल, मुख जोडा जोड गर ल। जोड निकिसा, जोड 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 निकिसा, जोड जोड निकिसा।
यो कमेन्ट हेर्नु न।
हड्डीले घोच्यो कि केले घोच्यो?
हड्डी होइन मुर्दार, अर्को तिग्रा हो त्यो।
निकिसा जोड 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 निकिसा।
निकिसा फिलिङ्समा भाले जुदाइ हो रे।
हे साथमा खाछु बियरमा त साथमा खाछु खैनी, यता आछिन राधा कृष्ण यता गेडावाला कुइनी। कटुको मूल्य पर्यो राधाको कटुको।
एउटै कम्पनी एउटै क्वालिटी।
राजा महेन्द्रले रक्षा गरून्।
इसकी गारंटी मैं नहीं दे सकता।
गेडावाला बहिनी रे।
दिदी तपाईँ गेट वेल सही के बिर्स ल।
फेरि भन्नु ल।
कता गयो मेरो औँठी?
अहिले भन्नु ल ल।
त्यही त दिदीलाई अब राम्रोसँग आफ्नो केयर गर्नु होला त्यस्तो।
इङ्ग्लिसबाट भन्नु न, अघि नै भनेको।
म भन्दिनँ, म किन भन्नु।
ओह यार, ये कितनी औसम है यार।
चुप कर बे कुत्ते।
गेट वेल के अरे?
गेट वेल सोन के मेरो गु स्वास्नी।
स्वाइन
यो कमेन्ट हेर्नु न, बिमारी शर्मिला पनि हाँसेर झन् बिमारी भयो होला।
दिदी तपाईँ गेट वेल सही के बिर्स ल।
म भर्खर उठेको हाँसेर मर्ने भए। त्यही भएर सिलुले पढ बहिनी म 30,000 पठाइदिन्छु भनेको हो।
बात तो सही है।
रिप्लाई हेर्नु न रिप्लाई। पढ्ने बेलामा मकैबारी दर्याम दर्याम गरिस् बहिनी। ऋतुको इङ्ग्लिस र मेरो जिन्दगी सेम यार, जति सङ्घर्ष गरे पनि उस्तै।
गेट वेल के अरे?
गेट वेल सोन के मेरो गु।
स्वाइन
टोयलेटमा बसेर भिडियो हेरेको हाँसिरहेको छु टोयलेटभित्र। Okay, that's it for today guys. Video मन परेछ भने भिडियोलाई लाइक, सेयर र च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। फेरि अर्को भिडियोमा भेटौँला, अहिलेलाई बिदा हुन्छ है त। नमस्ते।